केही मानिसहरूले सार्वजनिक रूपमा अलिकति हाम्रो चलन चल्तीको भाषामा धक्को लगाउने भन्छन्, त्यस्तो भाषामा मान्छेले पढ्दै नपढेर भन्यो, अल्पज्ञानी भए भनेको सुन्दा मलाई आश्चर्य लागेको छ। म यो सम्झौता पत्र प्रतिनिधि सभामा वितरण भइसकेपछि सबभन्दा पहिले यसको आद्योपान्त पढेर आफ्नो पार्टीमा यसमा भएका केही दफातर्फ ध्यान आकर्षण गराउने प्रतिनिधि सभाको सदस्य हो म। त्यसकारण कुनै व्यक्तिहरूले नेपाली जनतालाई यो पढ्दै नपढेर भन्यो, यो एउटा देशको ठुलो सहयोग लिन विरोध गर्यो भनेर कसैले भन्छ भने त्यो नेपाली जनतालाई अन्धकारमा राख्ने षड्यन्त्र बाहेक केही पनि होइन। अमेरिकाले प्राप्त गर्नुपर्नेमा अमेरिकाको हक लाग्छ, तर यो सम्पूर्ण एक लौटे अमेरिकालाई दिने भनेको के हो? ती बुद्धिजीवीहरूले जवाब दिउन् नेपाली जनतालाई। म प्रश्न गर्न चाहन्छु। इन्डो पेसिफिक रणनीति त पछि आएको नि, भर्खरै यो त वर्तमान राष्ट्रपति, अमेरिकाको वर्तमान राष्ट्रपतिले भने हो, यो मिलेनियम च्यालेन्ज प्रोग्राम पहिले अमेरिकाका राष्ट्रपतिले भने हो। कति गलत सूचना दिएको नेपाली जनतालाई। यो कुनै अहिलेका राष्ट्रपति र पहिलेको राष्ट्रपति भन्ने होइन, यो अमेरिकाको इन्डो पेसिफिक स्ट्रेटेजी अहिले पेसिफिकको हिसाबमा पछि आए तापनि अफ्रिका अरू अरू देशहरूमा त्यो रणनीति, यो अमेरिकाको समग्र जुन रक्षा रणनीति छ त्यो रणनीति अन्तर्गत यो रकम दिने योजना निकै पहिलेदेखि यो छ। आफू जनतालाई भ्रम फिजाउन खोज्ने अनि हामी जस्ता सहयोग त लिउँ, अमेरिकाको सहयोगको पनि स्वागत गर्छौँ हामी, चीन, जापान, भारतको सहयोगको पनि हामी स्वागत गर्छौँ, तर नेपाली जनताको स्वाधीनतालाई बन्धकी राखेर होइन। नेपाल इन्डो पेसिफिक रणनीतिमा जान सक्दैन भन्ने कुरा त नेपाल कम्युनिस्ट पार्टीको थायी कमिटीले निर्णय गरिसक्यो। खालि के भनेको छ त्यो थायी कमिटीले भने यो हो कि होइन, प्रधानमन्त्री समेत रहनुभएको सचिवालयको बैठकबाट हाम्रो परराष्ट्र मन्त्री त्यहाँ पनि छलफल गर्ने र परराष्ट्र मन्त्रालयले अमेरिकाको सम्बद्ध मन्त्रालयसँग पत्राचार गरेर सोधेर हो कि होइन भनेर सुनिश्चित गरेर मात्र अगाडि बढ्न सकिन्छ भन्ने कुरा थायी कमिटीले भन्ने, अनि बाहिर त्यही पार्टीले कुनै जिम्मा दिएको व्यक्तिले हामी त गर्छौँ गर्छौँ भन्ने, अनि अनुशासन उल्लङ्घन गर्यो मैले भन्ने भीम रावलले मिल्यो। पत्रकार साथीहरूले विश्लेषण गरिदिनु होला कृपया।